हैन, मेरो मनमा लागेको शङ्का त जीबी राई है कुनै एउटा ठुलो समुद्रमा चाहिँ लुकेर बस्नु भएको छ। जेलभित्र दीपक मनाङ्गीजी अब एक्लै हुनुभएको छ, उहाँलाई साथी एकजना चाहिन्छ।
ए अब त्यही हो, रवि लामिछाने हो।
होइन, मैले भनेको अनि मैले पटक पटक भन्दै आएको छु, यो राजनीतिक विषयमा रास्वपाहरूले यस्ता मुद्दाहरू उठाउन जानेनन्, त्यसकारण यिनीहरू गैर राजनीतिक दल भनेर मैले भन्ने कारण के हो भने समस्या सहकारी ऐनमा छ के, समस्या सहकारीको नियमावलीमा छ के।
हो
प्रश्न उठाउनु पर्ने कहाँ हो भने अहिले जीबी राई जीबी राई भन्ने छ नि,
हो हो खोइ त जीबी राईले त ल्याउन सकेन,
भन्नु न यहाँ जीबी राई, एउटै जीबी राईलाई 5-6 वटा जिल्लामा चाहिँ सहकारीको अध्यक्ष बनाउन दिने स्वीकृति दिने को त?
त्यो त सरकारै हो।
अनि सरकार भनेको काङ्ग्रेस एमाले मेजर पार्टी होइन।
हो
यो कोणबाट रास्वपाले काहीँ मुद्दा उठाएको तपाईँले थाहा पाउनुभयो? सहकारी ऐन, सहकारीको नियमावली, अनि यो 5-6 वटा जहाँ जहाँ अहिले रविलाई अरू अन्त पनि कता कता छ अहिले आएको छैन, रविजीलाई जहाँ जहाँ समस्या पर्यो त्यहाँ त जीबी राई नै जोडिन्छ।
हो हो। हामीसँग संवाद गर्नको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। ब्रह्माण्डज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यहाँनिर अब रवि लामिछाने चाहिँ आइतबार मात्रै पर्सा जिल्ला अदालतमा पनि मुद्दा चलेको छ। 11,56,54,000 भन्दा बढी बिगोमा सहित सहकारी ठगी सङ्गठित अपराध मुद्दा चलेको छ। यसअघि रवि लामिछाने सहकारीमा टेक्न गएन, सहकारीको सञ्चालक होइन, सदस्य होइन, सहकारीको डाइरेक्ट ऋण लिएको छैन भनिराख्दाखेरि 2078 साल साउन 18 गते रवि लामिछानेले त्यहाँ पर्सा वीरगञ्ज पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा चाहिँ 1 लाखको सेयर लिएर सहकारीको सदस्य बनेर भोलिपल्ट 1.5 करोड लिएको भन्ने कुरा आएको छ। अथवा त्यो चाहिँ अब यही साउनसम्म 4 वर्षको लागि त्यो ऋण लिएको र 4 वर्ष पुरा भएपछि 4 वर्षभित्र तिर्ने भन्ने कुरा आयो, फेरि ऋण सारेको भन्ने कुरा आयो। तर सहकारीको सदस्य भए थिँदै थिएन भनेको विषय चाहिँ अहिले चाहिँ त्यो विषय चाहिँ खण्डित भयो भन्ने कुरा आइरहेको छ। यो रवि विरुद्धको मुद्दालाई कसरी हेर्नुभयो ब्रह्माण्डजी?
अनि मैले पटक पटक भन्दै आएको छु, यो राजनीतिक विषयमा रास्वपाहरूले यस्ता मुद्दाहरू उठाउन जानेनन्, त्यसकारण यिनीहरू गैर राजनीतिक दल भनेर मैले भन्ने कारण के हो भने समस्या सहकारी ऐनमा छ के, समस्या सहकारीको नियमावलीमा छ के।
हो
प्रश्न उठाउनु पर्ने कहाँ हो भने अहिले जीबी राई जीबी राई भन्ने छ नि,
हो हो खोइ त जीबी राईले त ल्याउन सकेन,
भन्नु न यहाँ जीबी राई, एउटै जीबी राईलाई 5-6 वटा जिल्लामा चाहिँ सहकारीको अध्यक्ष बनाउन दिने स्वीकृति दिने को त?
त्यो त सरकारै हो।
अनि सरकार भनेको काङ्ग्रेस एमाले मेजर पार्टी होइन।
हो
यो कोणबाट रास्वपाले काहीँ मुद्दा उठाएको तपाईँले थाहा पाउनुभयो? सहकारी ऐन, सहकारीको नियमावली, अनि यो 5-6 वटा जहाँ जहाँ अहिले रविलाई अरू अन्त पनि कता कता छ अहिले आएको छैन, रविजीलाई जहाँ जहाँ समस्या पर्यो त्यहाँ त जीबी राई नै जोडिन्छ।
हो हो
यो गैर कानुनी काम गराउने तपाईँहरू हो, मलाई फसाउनको लागि चाहिँ अग्रिम तपाईँले योजना बनाउनु भएको रहेछ भन्ने टाइपको रास्वपाले काहीँ पनि मुद्दा उठाएन। त्यसकारण यो समस्या मेजर समस्या मैले सहकारी ऐनमा देख्छु, सहकारीको चाहिँ नियमावलीमा समस्या देख्छु र काङ्ग्रेस एमाले लुप होलहरू हुने गरी आफू सत्तामा रहेपछि हालिमुहाली गर्नको लागि यो लुप होलहरू राखिएको अर्थमा मैले बुझ्छु, राजनीतिक अर्थमा त्यसको चपेटामा पर्नुभएको रवि लामिछानेज्यू होइन।
ऐनमा चाहिँ समस्या भनेपछि रवि लामिछाने चाहिँ अब जीबी राईले नल्याएसम्म रवि लामिछानेको अपराध अथवा दोष हो कि निर्दोष हो भन्न सकेन।
अनि यो अनुसन्धानको पाटो मैले त्यसो जीबी राई ल्याएपछि अथवा नल्याएपछि भन्दिनँ। अहिलेको कानुनी पाटो भनेको अनुसन्धानको पाटो अदालतले त्यसलाई छानबिन गरिहाल्छ होइन।
हो,
छानबिन गर्ने पाटोमा मैले देख्ने के हो भने अब जेलभित्र दीपक मनाङ्गीजी अब एक्लै हुनुभएको छ, उहाँलाई साथी एकजना चाहिन्छ।
तर खेदेको रवि लामिछाने राज्य सत्ताले। ए अब त्यही हो, रवि लामिछाने हो।
होइन, मैले भनेको रविको के हो मलाई थाहा छैन, यो अनुसन्धानको कुरा छ। सहकारीको चाहिँ ठुलो पैसा अपचलन भएको छ है, 3.5 खरबभन्दा बढीको अपचलन भएको त्यही प्रतिवेदनले औँल्याएको छ।
दिगो मनाएको नि प्रदेश सांसद पद खारेज भयो अहिले। हो
त्यो माथि अनुसन्धान गर्नलाई अब राज्यको निकाय छैन अरू, यो कसैले गर्न सक्दैन यो अनुसन्धान।
हो हो
या त हाम्रो पार्टी नेपालले अगाडि बढाएको चाहिँ सर्वोच्च आयोगको राज्यको पहिलो अङ्ग सर्वोच्च आयोग अगाडि बढाउनु पर्यो, त्यहाँ राष्ट्रपतिदेखि तल वडा सदस्यसम्म छानबिन गर्न सक्ने अधिकार सम्पन्न एउटा त्यस्तो राज्यकै संविधानमै राज्यको प्रमुख अङ्ग भनेर सर्वोच्च आयोग गठन गर्नु पर्यो।
हो हो।
अनि त्यसले गर्यो भने ठिक होला, होइन भने सङ्केत गर्ने 3.5 खरबको, अनि आरोप लाग्ने 87 अरब अपचलनको, अनि त्यसको घानमा पर्ने रविजी, अनि अदालतमा मुद्दा परेको कुरामा अनि यो रविजीहरूले अब के गर्ने भन्ने कुरा यो अदालतले निरूपण गर्ने कुराहरू हो।
यहाँनिर अब जस्तै हिजो गृहमन्त्री रमेश लेखक हुँदाखेरि खोइ जीबी राई खोइ भन्नुहुन्थ्यो, आज त गृहमन्त्री रमेश लेखकै हुनुहुन्छ। कतै जीबी राईलाई लुकाएर हलो चोटेर हलो अड्काएर गोरु चुट्ने काम त भयो होइन?
होइन, जीबी राईले लुकायो भन्नै पर्दैन, मैले भनिनँ।
लुकाएकै हो।
होइन, लुकाएको र नलुकाएको म भन्ने म आधिकारिक व्यक्ति होइन, होइन। मेरो मनमा लागेको शङ्का त जीबी राई है कुनै एउटा ठुलो समुद्रमा चाहिँ लुकेर बस्नु भएको छ।
यिनीहरूको नोटिसमा छ?
मेरो कुरा सुन्नुभयो दर्शकहरूले, जीबी राई मेरो शङ्कामा ठुलो समुद्रको बिचमा लुकेर बस्नु भएको छ।
हो हो, कहाँ लुक्या? ए
अब यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरूले? अब रास्वपाले उठाउनु पर्ने विषय यहाँ जीबी ल्यायो भन्ने होइन। जीबी राई जस्तो व्यक्तिलाई चाहिँ 6-7 वटा जिल्लामा चाहिँ सहकारी खोल्न दिने तिमीहरू गल्ती हो कि होइन भनेर राजनीतिक इस्यु उठाउनु पर्ने। अर्को, सहकारीमा ब्ल्याक मनी कसको छ वन सरकार भनेर राजनीतिक मुद्दा उठाउनु पर्दैन।
हो
सहकारीमा ब्ल्याक मनी कसको छ, ब्ल्याक मनी तिमीहरूले सहकारीको त्यो ऐन नियमावली ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनको लागि मनी लाउन्ड्रिङको लागि बनाएको संरचना त्यो देखियो, किनकि 3.5 खरब अपचलन भनेको छ, त्यो छानबिन गर भनेर राजनीतिक रूपमा मुद्दा उठाएको रास्वपाले कहीँ पाउनुहुन्छ?
हो हो हो
त्यसकारण जीबी खोज्ने होइन, सहकारीमा राखिएको त्यो कालो पैसा खोज्ने हो र कालो पैसा को कसको छ त्यो छानबिन गर भनेर रास्वपाले कहीँ राजनीतिक मुद्दा उठाएको तपाईँले पाउनुभयो?
हो हो।
यो उनीहरूले उठाएको मैले अघि भनेको समग्रतामा सङ्केत एउटै काफी छ। यो फुटबल ग्राउन्डमा डन्डीबियो खेलेर राजनीतिक निकास निक्लिँदैन होइन। फुटबल ग्राउन्डमा डन्डीबियो खेल्यो भने के हुन्छ? फुटबल खेल्ने ग्राउन्डमा चाहिँ रोपेको दुबोहरू चाहिँ उखाल्छ, चौर बिगार्छ होइन। नेपालमा त्यो भनेको द्वन्द्व हुने परिस्थितिको सिर्जना गर्छ
बिस्तारै सिक्दै होला, नयाँ हुन् उनीहरू, बिस्तारै सिक्लान् नि त।
होइन। बल ठुलो खेल्न पर्ने, आधुनिक बल खेल्न पर्ने ठाउँमा कम्तीमा सानो बल भए पनि त खेल्न पर्यो नि। बल खेल्ने ठाउँमा त प्लास्टिकको भए पनि बल खेल्न सुरुवात गरे पो, ए अहिले त प्लास्टिकको बलबाट सुरुवात गरे, भोलि अलि ठुलो चाहिँ खेल्लान्, त्यसपछि चाहिँ हाम्रो ओलम्पिक गेम हुँदा खेल्ने फुटबलहरू खेल्न मिल्छ भन्ने हामीलाई चाहिँ अहिले आधार हो। यिनीहरूको राजनीतिक सङ्केतै नेपालमा वैदेशिक शक्तिलाई भित्र्याउने, अन्तर्राष्ट्रिय सेना भित्र्याउने, यिनीहरू हाली मुहाली गर्ने भनेर हामीले भन्छौँ। नेपाललाई युक्रेन बनाउने परिस्थितिको निर्माणको लागि यिनीहरूलाई अगाडि बढाइएको जस्तो बुझियो।
जग यिनीहरूले खने जस्तो देखियो हेर्दा।
देखियो त।
अब अलिकति विषयान्तर गरौँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले खुसी दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यासको प्रारम्भिक अनुसन्धान अनुमान भन्ने हिसाबको यो एउटा आफ्नो फोटोसहित यो दैलेखको मिथेन ग्यास भेटिएको कुरालाई अलिकति खुसी जनाउने हिसाबले एउटा फेसबुक स्टार लेख्नु भएको छ। उहाँले ठ्याक्कै के भन्नुभएको छ भने दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्दाका दिनहरू सम्झिरहेको छु। समर्थन र विरोध आवाज थरीथरीका थिए। 112 अर्ब घनमिटर ग्यास रहेको खबरले ती दिनलाई सम्झाएको छ। यो खुसीको समाचार हो। आजै ग्वारको फ्लाइओभर पनि उहाँले उद्घाटन गर्नुभएको छ। यो दैलेखमा जुन मिथेन ग्यास भेटियो, नेपालको 50 वर्षसम्म माग धान्ने कुराहरू आइरहेछ। अब मिथेन ग्यास भने एउटा प्राकृतिक ग्यास हो, खाना पकाउनदेखि लिएर गाडी चलाउन, विद्युत निकाल्न सबै हिसाबले प्रयोग गर्न सकिन्छ। अब यति बेला फेरि प्रधानमन्त्रीलाई इन्डियामा अब स्वागत गर्न तयार रहेको भन्ने कुराहरू नै गाईँ हल्ला सुनिएको छ। यो दैलेखमा भेटिएको पेट्रोलियम पदार्थले नेपालको आर्थिक क्रान्तिमा कस्तो भूमिका खेल्न सक्ला, कसरी हेर्नु भएको छ? चाइना जियोलोजिकल सर्वेको टोलीले चाहिँ अब एक ढङ्गले उत्खनन गरेर यो पत्ता लगाएको अवस्था छ, कसरी हेर्नु भएको छ ब्राह्मणजी अन्त्यमा?
होइन, यो विषय के हो भने अब प्रधानमन्त्रीले अब आफ्नो पालामा भएको भनेर गर्व गर्ने कुरा स्वाभाविक रह्यो। प्रधानमन्त्री भनेको केपी ओली होइन, प्रधानमन्त्री नेपालको प्रमुख कार्यकारी पद हो प्रधानमन्त्री।
हो हो
त्यहाँ केपी ओली भए नि, प्रचण्ड हुनु भए पनि, शेरबहादुर देउवा, एबिसिडी जो हुनु भए पनि यो हामी सबैले नेपालीले गर्व गर्नुपर्ने विषय हो होइन।
हो, ओलीले मात्रै गर्व गर्ने विषय होइन यो।
र सर्वप्रथम म त के भन्छु भने नेपालको खानी तथा भूगर्भ विभाग निर्माण गरिदिने अमेरिकालाई हामीले धन्यवाद दिनुपर्छ। यो महेन्द्रको पालामा खानी तथा भूगर्भ विभाग नेपालका प्राकृतिक स्रोत र साधन कति छ भनेर सुरुवाती जो अन्वेषण गर्यो, नेपालको कुन कुन ठाउँमा खानीहरू छ भनेर अन्वेषण गर्ने संस्था खानी तथा भूगर्भ विभाग हो, जहाँ अमेरिकाले प्रत्यक्ष सहयोग गरेको थियो।
हो हो
र त्यसकै आधारमा अहिले त्यसो त 2045 कि 43 सालमै चाहिँ झापाकै केपी ओलीकै जिल्लामा कानीपोखरीमा पेट्रोलियम अन्वेषण भइरहेको थियो त, त्यो किन बन्द भयो?
हो
अहिले दैलेखमा फेला परेको छ। राज्यको लागि खुसीको खबर, चिनले 4.5 अरब खर्च गरेर त्यो 4.5 अरब अनुदानमा उसले त्यहाँ सर्वे गर्यो होइन।
हो हो
1 खरब 12 अरब चाहन्छन् घनमिटर त्यहाँ चाहिँ ग्यास जुन देखा परेको छ होइन, त्यो मिथेन ग्यास, त्यो चाहिँ एकदम हल्का, एकदम सस्तो र प्युरिफाई प्रशोधन गर्नको लागि जम्मा 65 करोड मात्र खर्च गरे पुग्ने प्रारम्भिक रिपोर्ट आएको छ।
हो हो हो
यो पहिलो रिपोर्टमै यति हो होइन, अनि यो प्रारम्भिक चरणमै आएको कुराहरू।
65 अर्ब खर्च गर्ने हो। हो
अझ यसको फुल डिटेल त अरू त्यसमा के के छ भनेर चाहिँ अरू विषय त अब पुससम्ममा पूर्ण डिटेल रिपोर्ट आउँछ भन्ने छ। अब यो त चिनले उत्खनन गरिदिएको भयो, के अन्वेषण गरिदिएको भयो होइन। अब चिनको आफ्नै प्रस्ताव होला नि, के प्रस्ताव आउँछ।
हो
अब यसको लागि हामी अहिले एकचोटि सबभन्दा पहिला त नेपाल सरकारलाई हामीले धन्यवाद दिनुपर्छ। यो हाम्रो राष्ट्रिय पुँजीको चाहिँ त्यो स्रोत देखा पर्यो हो।
हो
अब अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने नेपालमा यस्ता स्रोत त थुप्रै होला। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने यस्ता खानीहरू फेरि रिजर्भ राखेको हुन्छ उत्खनन, जस्तो बढी मात्रामा अमेरिका, रसिया, चाइनाले पनि सबै उत्खनन गरेको छैन, बरु बाहिरबाट किन्ने आफ्नो चाहिँ यस्तो स्रोतहरू होइन, जे भनौँ त्यसलाई, अब हामीले चाहिँ आफ्नो सुरक्षित राख्ने भनौँ होइन, अन्तबाट प्राप्त गर्ने गरी।
हो हो अरूको लुट्ने, अमेरिका त अरूको लुट्ने विषय हो हो
आज अफ्रिका त्यसै चाहिँ सिद्धिएको होइन नि त होइन, अफ्रिका त्यो सबै।
हो इराक अफगानिस्तान जतासुकै लुट्ने हो।
त्यसकारण हाम्रो नेपालले एउटा पायो भन्दैमा यो नपाउनेले के पायो, बोक्रेसँग चपायो भने जस्तो अहिले हामी आत्तिने मात्तिने गर्नु हुँदैन। अब
तर यो 3 करोड नेपालीलाई खुसी दिने समाचार हो यो हुन चाहिँ होइन, किनभने नेपालको बजेट त आधाभन्दा बजेट त इन्धनै किन्नको लागि खर्च।
हो अब यसलाई अलिकति व्याख्या गर्ने, त्यतापट्टि त्यो म हल्का टिप्पणी गर्न चाहन्न। सही के हो भने चिनले उत्खनन गर्यो, अब कस्तो रिपोर्ट दिन्छ, चिनको प्रस्ताव के आउँछ नम्बर एक।
हो हो
हाम्रो यहाँको प्रस्ताव मेन कुरा अब हाम्रो प्राकृतिक स्रोत र साधनमाथिको राष्ट्रिय नीति के हो, मुख्यतः त जान पर्यो। हाम्रो नेपालको त अहिले फेरि राजनीतिक अस्थिरता यस्तो छ यहाँ, किनभने योभन्दा अगाडि हामीले देखिसकेका छौँ नि त, किनभने अरुण पहिलो बन्ने हो भने उहिले बनिसक्नु पर्थ्यो, झन्डै झन्डै तपाईँको 2055 सालमै अरुण बनिसक्नु पर्थ्यो पहिलो, रोक्यो नि, जसको कारणले रोक्यो नि, रोकेन।
हो हो भारतले हो हो
हाम्रो कानेपोखरीको पेट्रोल खानी रोक्यो, रोकेन।
हो
तपाईँको बुढी गण्डकी रोक्यो, अहिले पनि थिर छैन नेपालको पेट्रोलमा बढिसक्यो भनेको।
हो जबकि मुआवजा वितरण गरेर सकिसकेका थियो लगभग।
यहाँ अस्थिर सरकार, हाम्रो राज्यको नीति अस्थिर छ, के थाहा भोलि यो गठबन्धन सरकार जान्छ भन्ने पनि छ। गठबन्धन सरकार गयो भने होइन अब त्यो चिनले अन्वेषण गरिदियो ठिक भयो, अब यसलाई चाहिँ प्रशोधन गर्न अमेरिकालाई दिनुपर्छ होइन, नभए अफगानिस्तानलाई भनौँ न अझ होइन, हामीले किन ती राष्ट्रकै नाम लिनु, इराकलाई दिनुपर्छ, इरानलाई दिनुपर्छ भन्ने निर्णय गर्न पनि सक्ने हाम्रो राजनीतिक त्यो परिस्थिति छ के।
भारतलाई दिनुपर्छ भन्ला। ए होइन, यही बेला फेरि प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो आउन सक्ने कुराहरू खबरहरू पनि आइरहेको छ।
त्यसकारण
कतै यही ग्यासको विषयमा पनि चिनले नेपालमा यसरी उत्खनन गरेर 50 वर्ष पुग्ने, अब भारतको तेलमा भर नपर्नु पर्ने नेपाल भनेर इन्डियन मिडियाहरूमा अनलाइनमा छ्यापछ्याप्ती समाचार आएका छ यो विषयले। कतै यसले गर्दाखेरि मोदीले केही आइडिया लाउन खोजिरहेको त छैन प्रधानमन्त्री ओलीलाई बोलाए
होइन, यो मोदीले लगाएर होइन, यो भारतको नीतिमा भर पर्ने। भारतको नीतिमा हामीले पहिलादेखि भन्दै आएको नेपालको प्राकृतिक स्रोत र साधनमाथि पूर्ण कब्जा, यो भारतको नीति नै देखिन्छ अहिलेसम्म होइन।
हो, एकाधिकार कब्जा गर्ने होइन। हो
त्यसकारण ऊ यहाँ नियन्त्रित अस्थिरतामा जहिले चाहिँ ऊ खेलिरहन्छ, अहिले भइरहेको हाम्रो त्यही नै हो।
हो
चिनले एउटा सदाशयता देखाएको छ, अर्को एउटा नयाँ होइन।
हो हो
चिनले नेपालमा निस्वार्थपूर्वक अहिलेसम्म हामीलाई सहयोग गर्दै आइरहेको देखिन्छ, दक्षिणको चाहिँ स्वार्थपूर्वक देखिन्छ।
हो
अमेरिकाको आफ्नै स्वार्थ छ, नेपालमाथि नै स्वार्थ होइन, उसले नेपालमा राम्रो विकास गरिदिन्छ अमेरिकाले।
हो हो
त्यसकारण नेपालको चाहिँ विशेष गरी नेपाली सेनालाई उसले अत्याधुनिक प्रविधि मैत्री बनाउन अत्याधिक तालिम पनि दिन्छ, त्यो नेपालको सुरक्षा निकाय बलियो पनि छ।
हो
तर उसको अमेरिकाको नेपाल इन्ट्रेस्ट भनेको दक्षिण एसियाको हेडक्वार्टर नेपाललाई बनाउन चाहन्छ, आफ्ना राष्ट्रको स्वार्थ छ होइन। यसलाई कसरी हेर्न पर्यो त भन्दा अब भारतले अघि भने जस्तो त्यो उत्खनन अहिले 50 वर्षको लागि पुग्ने भनेको त अझै तिनवटा, दाङ, सुनसरी र पर्सा जस्तो लागेको छ मलाई, तिन ठाउँमा पनि अब उत्खनन गर्ने कुरा आछ, त्यो अन्वेषण गर्ने कुरा आछ।
हो हो
त्यस्तो त्यहाँ मात्रै होइन कि नेपालभरि हुनु पर्यो छ त।
हो हो
हामीले उहिले नै मैले चाहिँ त्यो पढेको नेपालको 10 ठाउँमा पेट्रोलियम खानेको कुरा थियो, त्यो 10 ठाउँमा अन्वेषण गर्नु पर्यो। फलाम खानी, तामा खानीदेखि लिएर मूलत नेपालको चाहिँ क्यापासिटी कति छ भन्ने चाहिँ त्यो एकपल्ट खानी तथा भूगर्भ विभागलाई अझ अत्याधुनिक बनाउनु पर्यो होइन।
यहीँ ललितपुरको एक ठाउँमा पनि आगो बलिरहेको हुन्छ जमिन मुनिबाट।
बलि त्यसकारण यो भनेको चाहिँ अब होइन त्यहाँ चाहिँ दैलेखमा निक्लिहाल्यो, अब भोलिबाट चाहिँ ट्याङ्करमा लिएर आएर घर घरमा पाइप लगाएर बालिहालौँ भन्ने कुरा होइन होइन। हाम्रा सडक पूर्वाधारहरू नपुग्लान्, कैयौँ त्यस्ता खानी बाटोमा चाहिँ बाटो छैन, हाम्रो त विकट ठाउँमा छ नि पहाडमा, रोडको एक्सेस छैन होइन।
हो हो हो
त्यसकारण नेपालले सबभन्दा पहिला अब यस्ता खानी सम्बन्धी कसरी उपयोग गर्ने होइन नीति लिनु पर्यो, राष्ट्रिय नीति लिनु पर्यो।
हो त्यसलाई त्यसले भर पर्छ आगामी होइन। हो
र यहाँ चिनले अब सर्लक्कै बुझायो, अब ल चिन तिमीहरू निकालेर लिएर जाऊ, हामीलाई पैसा देऊ भनेर चाहिँ हामी त्यो सुनको थालमा चाहिँ होइन अलिकति दही माग्ने गर्नुहुन्न। यसको लागि अब राष्ट्रको जिम्मेवारी बढ्यो, नेतृत्वहरूको जिम्मेवारी बढ्यो, त्यो भनेको
हो हो, कसरी आफ्नो राष्ट्रिय स्वार्थमा यसलाई प्रयोग गर्ने हो।
बास त्यो स्वार्थ बढ्यो। त्यसकारण देशलाई जिम्मेवार बनाउँदैछ, देशलाई जिम्मेवार भनेको राजनीतिक नेतृत्वलाई जिम्मेवार बनाउँदैछ। तर अब हाम्रा राजनीतिक नेतृत्वहरू चाहिँ के गर्छन् भन्दा त्यतातिर नीति बनाउने कुरामा बहस उठाउँदैनन्, अनि स्कार्फ लाएर, निलो स्कार्फ लाएर प्रतिनिधि सभामा हुने,
तपाईँले भने सुनको कचौरा लिएर माग्ने हिँड्छन् यिनीहरू।
अर्को संसद चल्न दिन्न गर्ने। अब यो कस्तो खालको अभ्यास भइरहेको, यसले देशलाई चाहिँ अघि भनेको जस्तो हाम्रो चाहिँ आर्थिक समृद्धिको ढोका राम्रो त्यो खुल्छ भन्ने कुरा देखाएको छ। भविष्य राम्रो छ, भविष्य राम्रो होला कि भन्ने चिन्ता ले चाहिँ कतै अब कसैलाई छटपट्टि भएर चाहिँ आखिर प्रतिनिधि सभामा त्यस्तो चित्र पनि देखेको हो कि समग्रतामा नेपालको भविष्य निकै उज्जवल छ। नेतृत्वहरू चाहिँ हामीले सही चुन्न पर्नेछ।
हस् ब्रह्माण्डजी, यो महत्त्वपूर्ण संवाद अनि समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।